एउटा फोटो सेसन गरौँ न, आउनु त, आइज।
ब्यालेन्सिङ नहुँदाखेरि चाहिँ
एउटा फोटो सेसन गरौँ त।
लागि
इसाक आऊ त, फोटो सेसन गरौँ।
इन्जर्ड हुने सम्भावना हुन्छ होइन, तर आफूलाई चाहिँ अलिक धेरै एग्रेसिभ भएर नखेल्नु, यो फ्रेन्डली जस्तै हो है।
आउनु अनन्त भाइ, आउनुहोस्।
किपर आयो।
भोलि पछितिर एग्रेसिभ भएर खेल्दा
इसाक आऊ।
है, आज चाहिँ
आऊ त, एउटा फोटो खिच्नु त।
ल, बल राखौँ अनि फोटो खिचौँ अनि खेलिहाल्नु। किपर चाहिँ लास्टमा बिचमा बस्नु।
अँ, हल्का हुन्छ अलिकति के उयोहरू पनि अलिकति बस्ने उयोहरू।
से चिज है त।
यतापट्टि बस्नु।
1, 2, 3।
Done, thank you. छोटो प्रार्थना गरौँ न हामी। आऊ, छोटो प्रार्थना गरौँ त। आइज, आऊ, प्रार्थना गरौँ। आऊ, प्रार्थना गरौँ। ल, प्रार्थना गरौँ त।
मैले आएर बस्छु बरु।
धन्यवाद दिन्छु प्रभु आजको दिनको लागि। साँच्चै नै तपाईँले आफ्नो जन्म हरेक क्षेत्रमा तपाईँले प्रभु तयारी गर्नुभएको छ। न्यू बिगिनिङ चर्चले पहिलोपटक निजी भएर प्रभु आज यङ चर्चले प्रभु आज फुटबल म्याचको निम्ति प्र्याक्टिसमा जाँदैछ। कसैलाई चोट लाग्दैन, कसै दुर्घटनामा पर्दैन, हरेकजना सुरक्षित हुन्छ र हामी केजुअल्ली प्रभु, स्मुथली प्रभु, डिसिप्लिनको साथमा खेल्छौँ र 12 तारिकको खेलले प्रभु तपाईँको महिमा हुनेछ। प्रभु धन्यवाद, तपाईँले यो भाइहरूलाई युनाइटेड बनेको दिनुभएको लागि सबै लागि जतिजना प्रभु एफोर्ट गरेको छ।
किपरले पनि आज एकदम लाइटहरू
गोल्की भाइ आऊ। अनन्त भाइ।
आफ्नै आफ्नै तपाईँ कता पायो?
यस्तो यस्तो।
खिच्नुपर्छ। आफ्नै आफ्नै। तपाईँ कता पायो?
यस्तो यस्तो।
खिच्नुपर्छ।
नाइस। कन्ट्रोल हुँदै कन्ट्रोल।
Noise noise.
Ravan तँ त राम निक्ला।
कोही छ आन्द्रा कलेजो फोक्सो फुट्न आँटेको मान्छे?
म यार, मलाई त्यस्तो भइरहेको, म त अहिले निस्किएर।
आउनु त मेरो ठाउँमा बस्नु, म उभिन्छु।
त्यो पनि बिगार्ने।
पास्टर बाबुले गोल पनि हाल्न मतलब मलाई ठिकै छ।
सोचिराख्नुपर्छ।
को चाहिँ हो? मैले यसो अघि नै सुरुमा खेल्ने बित्तिकै हेरेको।
पास्टरले सबलाई सब्सटिट्युट, पाँच पाँचजना सब्सटिट्युट गराएको छ। पास्टर बाबुको राम्रो छ कन्ट्रोल, जे होस् गोल हान्नु नसक्ने खेलाइरहनु त, जे इम्पोर्टेन्ट त्यही हो कि।
उनको फेरि फर्स्ट बलले
लास्ट टाइम
सपोर्ट हुनु पऱ्यो नि त,
खेलायो कि बलले फर्स्ट बललाई खेलाएको भन्ने पनि हुन्छ नि।
निरज भने पास्टर निरज भने पारिवारिक सपोर्ट दिनु पर्यो।
पारिवारिक सपोर्ट यो रेकर्ड हान्नु त।
निरजको कुरा रेकर्ड हान्ने अर्को महिनाबाट निकाल्नु पर्छ,
ए तेरो मोबाइल त रेकर्ड आइदियो भइहाल्छ।
अर्को महिनाबाट निकाल्नु पर्छ यिनीहरूलाई। आम्मामा ठ्याक्कै मैले हाने जस्तै हान्नु।
के भएन रे?
सानोमा यस्तै हान्थेँ त अहिले।
अहिले जुत्ता नभए।
अहिले जुत्ता नभएर
अब विपिन
घरमा भाउजूको ज्वरो
खाली गराउन बलेर जानु पर्यो।
सकिसक्यो, अब गेम छोड्दै बस।
यस्तो स्ट्यामिना त कोही पनि सक्दैन।
घरमा भाउजू बिरामी हो, त्यहाँ टेन्सन ल्याएको जस्तो भएर।
अँ हो, भाइले सही भन्यो, अहिले पो थाहा लाग्यो। यत्रो हामी चेन्ज गरी गरी खेल्दा त फ्या फ्या भयो बिचरा यिनीहरू नन स्टप खेलेर एक घन्टा जति। दियो गोल।
पानी निकाल्नु त दाइ,
पास्टर एकछिन निस्किनु पऱ्यो।
पानी निकाल्नु न।
एक साइड बनाउनु खुट्टामा पाउने बित्तिकै के सम्झ्यो भने बिचरा एकछिन त नि। अभी तेरेमा यही है बाँकी।
दामी दामी दामी। एउटै चाहिँ आश भयो, एउटै चाहिँ राम्रो के भयो भन्दाखेरि हाम्रो गोलकिपर
एकछिन त छोडाउनु दिनु पऱ्यो, एकछिन त फुस्काउनु दिनु पऱ्यो बल होइन।
खतरा छ।
दोस्रो राम्रो भनेको हाम्रो
हो। फल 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 के हानेको यसले? थ्रो हान्न पर्ने यसलाई फुटबल खेलायो कि भलिबल के खेलायो यसले?
भएन, क्यामराम्यानले पनि खेल्न थाल्यो भएन।
म पनि गोल हान्छु रे गोल।
दाजुले कति गोल हान्नु
म पनि गोल हान्छु।
लाटो केटाहरूले पास्टर बा भन्दा भन्दा बाटो हटायो।
पास्टर मागिसक्नु।
आमामामामा के भयो एउटै
झन् म र सुरज दाइले विपक्ष टिममा खेलेको।
सुरजलाई निकाल्नु पर्ने हो छ।
सागर थाके हो, थाके हो।
होइन,
मेरो हेर्ने
सेक्रिफाइस हाने त आकाश भाइलाई निकालेर म खेल्नु पऱ्यो एकछिन। आकाश भन्न आयो त अर्को के अरे, मैं त अलरेडी निक्ला हो भने
केटाहरू जान्दैन।
म खेल्छु भाइको साथ भएन यसो गेम।
अर्को गेममा नि यही हो खेल्ने।
अल्कोजमा 12 गते 12 तारिक
यहाँ जहिले खेल्दा पनि हुन्छ र।
अन्तिम।
डिफेन्सको को खै?
ए निस्क्यो
ए त्यसले अति रोयो क्या त्यसले।
बिचरा बल हिँड्ने टाढैबाट हेरेर पुरै गेम सकिन लागिसक्यो।
अरू नानी एकचोटि लड्यो भने राम्रो छाला जान्छ नि थाहा।
जुत्ता भएन कि त्यसको।
अँ मैले त्यसलाई जुत्ता चेन्ज गर भने अघि नै मानेन। मेरो अघि हान्दा
मजाले।
नाइस। ठ्याक्क भएको छ यहाँनिर के दुख्यो यार।
उहाँको त रियल ग्रासै होला नि, त्यहाँ त गाह्रो पर्दैन कि। यहाँ त म पनि डराइ डराइ खेलिरहेको घाममा त हुत्तेको हुत्तेछु। धेरै पछि खेलेको हुत्तेको केटाहरूलाई समात्दै समात्दै खेलिरहेको छु म।
यो त यस्तो खाली थियो पास भयो।
अघि एकचोटि लडेको यहाँनिर पोलिरहेको।
हो, यस्तो नराम्रोसँग लड्यो त्यो पनि पोलिरहेको रहेछ।
अँ त्यही भएर केटाहरूलाई समात।
त्यो पनि केही पोलिरहेको। एक्सर्साइज चाहिँ राम्रो हुने रहेछ है तर
योभन्दा बास्केटबल अझ यस्तो नलागेको जस्तो।
त्यो भाइको पनि ठिक रहेछ। गोल हान्यो, पचाउँदिनँ पास गोल। ओ गोल गोल
खोइ
टाइम सकियो होला।
ऊ तिनीहरू अरू रेडी हुँदैछन्, अरू फर्किन्छ। कहाँ यो अनि रियल गेम हुन्छ नि त, जति जति खेल्दा।
ए भाइ छोरा चाहिँ आइज।
भाइ तैँले बल छैसी छैनस्? एकजनाले त्यसलाई बल छिर्न जाऊ त। लिन गएकै म हो, चिन्न त चिनेको थिएन, तैँले लिन गएकै मैले हो। रुममा लिएर आएकै म।
यिनीहरूले बुट हानेको रहेछ नि त।
खै गेस्ट प्लेयरको उता।
ए यहाँ छ तिमीलाई यी सेतो जम्मा गरेर त लैजाऊ घर। ए ओ यसले त बलै नछोइकन निस्किरहेको।
ल गाइजहरू, ए दाजुहरू पनि आइदिनुहोस् न।
पानी पिउने त्यहाँ पानी छ है केटा,
सुरुमै उसले लडिदिनु सुरजले आफ्नो कहिलेको रिस
पानी प्रकाश पानी पिउने दाजु, पानी पिउने यहाँ त पानी आयो।
आशा हुन
केटाहरू बल लिएर आउँछ सबैजना, हाम्रो सबैजना प्लेयरहरू यता आउनु।
पानी छ।
ल यता आउँछ प्लेयरहरू। मोहन भाइ ल अब एनालाइज गर्नु त, हाम्रो दुईवटा मात्रै गेम छ अब।
होइन ठिकै छ। आज अब हामी कस्तो धेरै पछि गेम खेलेर हो यो गेम हाम्रो यस्तो घरमा प्रायः जस्तो सबै खेल्ने हामी यहाँ सबैजना अब यसरी अलिकति खेल्ने प्रोफेसनली खेलेर मतलब खेलिराख्ने बानी छैन, तर ठिकै छ, आज धेरै राम्रो खेलेर हो।
सुन्नु न यता बा, कृष्ण मोबाइल एकछिन राख न प्लिज।
तर यो 7 साइड हो, अब हामी 11मा खेल्नुपर्छ र हामीलाई योभन्दा धेरै अझ पनि भाग्नुपर्छ है। अब उनीहरू भनेको सबै खेल्ने केटाहरू थियो, उनीहरूको त्यो उनीहरू खेलेको हामीले यहाँ राख्ने होइन, अब हामीले खेलेको चाहिँ हामीहरूले चाहिँ कसरी चाहिँ गेम खेल्ने भन्ने चाहिँ त्यो चाहिँ अलिकति हामीले चाहिँ मेन्टालिटी बनाउनु पऱ्यो। आज अब तिमी धेरै भाग्यौ, उनीहरू सबै ट्याङ रुनिन्छ। हाम्रो
सबैको इन्डिभिजुअल एनालाइज गरिदिनु त।
सञ्जीव, तिमीले आफ्नो मात्र गेम खेलेछौ, तिमीले त्यो 16मा त्यो छ नि मेमोरीमा राखेर टक्क त्यो हुन्छ नि, त्यो फ्यान्सी गेम होइन। हामी टिम वर्क गेम खेल्नुपर्छ, रोक्ने दिने र हामीले कति स्कोर चाहियो है। अब आज सबैले राम्रो खेल्यो, अनन्त सञ्जयले धेरै राम्रो खेलेको, तर हुन त अब पानी
अँ खै पानी छ त यहाँ सर।
छ पानी छ, पानी छ।
तर हामीले चाहिँ अब कस्तो सिम्पल गेम मैले अघि भने नि तपाईँहरूलाई, आफ्नो पोजिसनमा बस्ने, मार्किङ गरेर बस्ने, धेरै फ्री बस्ने होइन क्या, गेम हो नि त।
ऊ त्यो पर
मार्किङ गरेर बस्ने, बल पाएपछि आफ्नो पार्टनर चाहिँ को हो, न आफू हो, तर आफ्नो पार्टनरलाई चाहिँ को हो, आफ्नो पार्टनरलाई चिन्न सिक्ने है। अब किनकि अब हाम्रो अब अरू चर्चको टिम पनि अब यतिको राम्रो छ भन्ने छैन होइन, तर हामीले आज जति पनि खेलेको छ होइन, धेरै पनि अलिकति फेसिलिटीहरू पनि राम्रो हुन्छ त फाइदा नभए पनि त्यसले गर्दा हाम्रो टाइमिङ राम्रो मिलेको भए पनि हामी नै
हाम्रो फ्राइडे चाहिँ बनाउनु है।
छ त्यहाँ हाम्रोतिर नि एउटा ग्राउन्ड छ।
ओके, अनि मोहन भाइ
पेमेन्ट सकेसम्म पेमेन्ट नगर्ने।
अँ त्यो फ्री हो।
अनि आज सबै ठिकै, तर अब अझ पनि कस्तो भने पहिला अब हामी जति यङ एजमा खेल्यो 3-4 जना खेलौँ है अहिले। त्यो गर्दाखेरि त्यो बाइसाइकल हुन इन्जोर्ड भयो, त्यो पड्काइ पनि जाँदैन।
एक्रोबेटिक।
इन्जोर्ड भयो भने पछि हामीलाई रिकभरी हुन गाह्रो हुन्छ है।
लास्टको भनेको
र सिम्पल गेम खेल्ने, भाग्ने, लपट्ने होइन। आज खेलेको निरजले पहिला खेलेको राम्रो छ, थाकिहाल्यो होइन।
कृष्ण त कति छिटो थाक्यो तिमी त।
धेरै राम्रो छ, आफूले सपोर्ट गर्नु
पहिलाको उताको डिफेन्सहरूको
म
धेरै
फर्मेसनभन्दा
भाइको चाहिँ कस्तो रहेछ नि नछोड्ने क्या।
किपर राम्रो, तर तिमीले अघि नै चाहिँ एकदम
झुक्केका मान्छे बाहिरबाट आएको बल होला भन्ने।
समात्यो होइन, समात्यो, ड्रप गर्यो, मजाको लाइन बनाएर आफ्नो मान्छेले ओपन निस्क्यो।
خلاص.
شكرا.
अनि किपर है धेरै राम्रो छ, जजमेन्ट सबै राम्रो छ।
एकदम राम्रो, एकदम यति गर्नु किपर
बल होल्ड गरेर खेल्ने त्यो धेरै राम्रो छ, प्र्याक्टिस मात्र नभएको हो, तर सिङ्गलिङ स्पिड चाहिँ गर्दै
हुन्छ हुन्छ,
मिलाएर धेरै होइन,
म दिन्छु।
होइन त्यो त अझ है, अब त्यो किपरको त धेरै राम्रो छ है।
ए यतिको त हामीले पाएकै नि हो गोल्की।
यो टिम खेल्नमा चाहिँ राम्रो। हाम्रो बाँकी अब नेक्स्ट म्याच खेलौँ, टुर्नामेन्ट खेलौँ, नरिसाउँ है।
डिफेन्स विक छ हाम्रो, डिफेन्स विक छ।
गेम खेल्दाखेरि किन यो भने हामीले एउटा कस्तो भने
रिसाउनु हुँदैन, करायो भने नरिसाउने। इभन मलाई पनि कराउँदा म रिसाउँदिनँ होइन, कराउने
चिन्यो है यसलाई चाहिँ कस्तो भने हामीले
पुरा पसिना बगेर आयो, एकदम ढाकिरहेको हुन्छ, ताइदियो ताइदियो भनेर रिसाउनु लास्टमा।
मैले आज गेम हेरेकोमा 11 टिम प्लेइङ 11 मिल्छ, प्लेइङ 11।
मिल्छ अब, तर हाम्रो अब कस्तो फर्स्ट म्याच हो होइन, यो टुर्नामेन्टसम्मको लागि चाहिँ अब खेलौँ हामी, यति नै हो हाम्रो गेम, योभन्दा चेन्जेस हुँदैन, किन सर्ट टाइम छ। अब पछि चाहिँ हामीले यसलाई चाहिँ
अब हाम्रो दुईजना आउँछ, एकजना चाहिँ राम्रो आउँछ।
हो।
किपर एकजना सब्सटिट्युट खोज्नुपर्छ है।
किपर इन्जोय भइहाल्यो नि, कसलाई राख्नु चाहिँ
होइन
कसलाई?
मन राख न, चारवटा गेममा सही कुरा हो।
दुईवटा गेम मात्रै हो,
अनि त्यसलाई त सक्छु भनेर खेल्नु पऱ्यो
होइन
100 मिनट त अनि दुईवटा गेम।
नि। पोजिसन मैले अहिलेसम्ममा हेरेकोमा चाहिँ
पोजिसन पनि एकदम
ओके, भन।
अब पास्टर बाह्र म चाहिँ तपाईँ चाहिँ स्ट्राइकर रूपमा खेलेको, सञ्जीव खेलेर त सञ्जीव चाहिँ डिफेन्डर किन सञ्जीव चाहिँ मिडफिल्डर, म डिफेन्डर।
होइन, मैले डिफेन्स खेलाउने थाम्नु गाह्रो हुँदो रहेछ, मैले थाहा पाएँ, किनभने अगाडि र पछाडि फर्किनु पर्दो रहेछ कि मलाई गाह्रो हुन्छ।
होइन, सञ्जीव डिफेन्ड खेल्दैन, सञ्जीवले डिफेन्ड खेल्दैन।
होइन, अगाडि खेल्दा पनि कि त पाएको बल सुट दिएर च्यापे पनि हुन्छ क्या, लाइन पाइरहेको हुन्छ।
तिम्रो चाहिँ कस्तो भयो भने सञ्जीव, तिमीले तिम्रो त्यो जुन ड्रिबल गर्ने धेरै छ भने एकदम राम्रो हो त्यो होइन।
एकजना फिनिसिङ पनि चाहियो नि।
तिमी चाहिँ खेल्दै त्यो पहिला चाहिँ एकदम खेलेको प्लेयर जस्तो हो, तर टिमवर्क गेम खेल्नु पऱ्यो, टिमले बल कहाँ चाहिँ कसरी खेल्नु पऱ्यो तिमीले चाहिँ आइडिया लगाउनु पऱ्यो क्या। अघि नै कसो तिमीले अब हामी पास्टर बा म सपोर्ट छु, तिमीले के गर्यौ क्यारी गरिरह्यौ होइन, त्यो चाहिँ हुनु भएन क्या। हामीले त्यो जति पनि यस्तो अब मानौँ न यस्तो झुन्डो भएको ठाउँबाट बल चाहिँ हामीले रिलिज गरिहाल्नुपर्छ क्या, किनभने हामीलाई त्यो सेफ्टी हो नि त।
यो चाहिँ याद गर है भाइ, तिमीलाई म पुरा भने सक्दैन कि हामी 2 मिनटमा दुईचोटि बल खुट्टामा भएपछि थाकिहाल्छौँ नि त हामी। त्यो कहाँ 15 वर्षको जस्तो हुन्छ त अन्त।
यो 11मा अब हाम्रो अनन्त एल्डर अनन्त चाहिँ लेफ्टमा ठिक छ, उहाँ चाहिँ छोड्दै छोड्दैन।
ब्याक फरवर्ड र फ्रन्टमा चाहिँ
यो मिडको लाइनको चाहिँ कभर गरेर त जाँदै नजानु है। मेन
राइटमा चाहिँ हाम्रो निरज
निरज ठिक छ,
ठिक छ, अनि हाम्रो भाइ पनि ठिक छ,
को
दाइ म डिफेन्सै ठिक छ,
डिफेन्स ठिक छ।
अनि डिफेन्समै हो।
तर मेन चाहिँ डिफेन्स चाहिँ पहिला छुट्याएर डिफेन्सलाई डिफेन्सकै ठाउँमा राख्नुपर्छ क्या।
ऊ राइटमा, ऊ लेफ्टमा, अनि
सबैलाई अगाडि बढ भन्दै सबै अगाडि बढ्दै डिफेन्सै छैन।
यस्तो हुन्छ नि त, 11 साइडमा चारजना डिफेन्स हुन्छ।
त्यही त भने त ऊ राइट बेस छ, ऊ लेफ्ट छ, दुईजना के अरे सेन्टर ब्याक छ,
अनि लास्टमा एकजना चाहिँ अलिकति बल उयो गर्ने चाहियो, किन म माथिबाट खेलेर बल सप्लाई गरिदिन्छु क्या म चाहिँ।
स्टपर।
तपाईँ बल सप्लाई गर्नुभयो नि इलेभेनमा यो सेभेनमा जस्तो हुँदैन, बल क्रस हानेको बल ट्याक गरेर गएर नापेर हान्न पाउँछ क्या, या त पुग्ने बित्तिकै यो गर्ने।
होइन
होइन, डिफेन्स हाम्रो कमी भयो कि दुईजना भयो।
डिफेन्सलाई पहिले सेट गरेर लिइहाल्नुपर्छ कि हामी।
डिफेन्स त अहिले त प्लेयरै कम छ नि त, त्यो कारणले हो।
तपाईँ र
छरिन पऱ्यो कि एकै ठाउँमा भएको थियो होला, पछि चाहिँ अगाडि चाहिँ
स्ट्राइकर चाहिँ एकजना हुनु पऱ्यो क्या, स्ट्राइकर।
ऊ पनि स्ट्राइकर के अरे, ऊ पनि
कृष्णको स्टामिना पुरा बढाउनु पऱ्यो, पुरा पेल्न पऱ्यो नि मान्छे यार, बल नहाने त्यसले नै हुन्छ क्या
अलि स्ट्यामिना भएकोलाई चाहिँ डिफेन्समा राख्नुपर्छ।
राइटमा ऊ भइहाल्यो
पुग्ने।
म लेफ्ट विङ खेल्छु होइन।
सानो बनाउने एट्याक गर्ने क्या, लामो यसरी फिजेर खेल्ने होइन कि सानो बनाएर सपोर्ट आउने।
ओके ओके,
मैले भने सिम्पल गेम खेल्ने, पावरफुल छ भने हाम्रो अहिले सुटर भएन,
सपोर्ट पनि निस्किन नि एकदम कम निस्किरहेको क्या।
सुटर भएन त्यही भएर विङ्गर मिल्दैन।
उयो विङ्गर चाहिँ कसरी धेरै भागेर
उसको पनि उसले फिनिसिङ गर्दा हुन्छ, राम्रो छ उसले पनि
यहाँ पनि छ केटाहरू छ, यहाँ दुईजना छ, उनीहरू छ, थुप्रो छ नि केटाहरू।
स्ट्यामिना राम्रो भएकोलाई चाहिँ
लेफ्ट राइटबाट
यसो गर्छु म, स्ट्राइकरै खेल्छु।
ल तिमी स्ट्राइकर खेल, पासिङमा र
कि त सुट कि त लाइन निक्लेर गोल हुने नि।